राज्य सरकारले कोरोना भाइरसको सङ्क्रमणबाट बाँच्नका निम्ति बाहिर निस्कँदा मास्क लगाउन अनिवार्य बनाएको छ। मिरिकका गैरसरकारी संस्था स्प्रेड मुस्कान दैनिक रूपमा जनता समक्ष गएर फेस मास्क वितरण गर्ने कार्यलाई जारी राखेका छन्। स्प्रेड मुस्कानले आज छब्बिसे सियोक चिया बगान, सोर्साले र मिरिकका अन्य गाउँका बासिन्दाहरूलाई निःशुल्क फेस मास्क वितरण गरेका छन्।
यिनीहरूलाई मैले कतिपल्ट भनेको यिनीहरूलाई कोरोना आउँदैन भनेर।
हजुर।
यिनीहरूलाई लगेर त्यो कोरोना भएको ठाउँमा हालिदिनु त।
होइन, हामी केहीतिर हाल्दिनँ, तर उयो सोसियल मिडियामा फोटो चाहिँ।
होइन, यिनीहरूलाई हाल्नु, यिनीहरूलाई कोरोनामा हालिदिनु। कुरा चाहिँ अहिले सोधेको तिमीलाई कोसँग भन्नु।
काम हो नि त है। हो त अन्त दिँदा।
नमस्ते सबैजनालाई, म Aryan Chhetri, founder of Spread Smiles। यो चाहिँ हामीले क्याम्पेन सुरु गरेको हिजोदेखि मात्र। यो क्याम्पेनमा चाहिँ हामीले फर्स्टमा मास्क डिस्ट्रिब्युसन गऱ्यौँ। यो मास्क डिस्ट्रिब्युसन चाहिँ हामीले चिया श्रमिकहरूलाई मास्क डिस्ट्रिब्युसन गऱ्यौँ। अनि सोर्साले, सियोक, छब्बिसैतिर जति पनि मान्छेहरू ग्यादर भएर बसिरहेको छ उहाँहरूलाई पनि मास्क डिस्ट्रिब्युट गऱ्यौँ। अनि सोसियल डिस्टेन्सिङमा बस्नु भनेर हामी तपाईँलाई भन्दै हिँडिरहेको छौँ। अनि आज सेकेन्ड दिनमा चाहिँ हामी टर्जम, पोख्रेबुङ, राङबङ साइड गएर पनि त्यस्तै भन्दै गयौँ। आज हामी त्यो मास्क डिस्ट्रिब्युसन गऱ्यौँ, साथै सोसियल डिस्टेन्सिङमा बस्नु भन्ने अनुरोध गर्दै हिँड्यौँ। यो सेकेन्ड लहर चाहिँ पहिलाको भन्दा पनि बेसी मात्रामा इन्डियामा फैलिरहेको छ अनि इन्डिया थर्ड स्टेजमा आइपुगेको भनेको हामीले सुन्न लागेको छौँ। अनि यसकै लागि हामीले यो इनिसिएटिभ लिएका छौँ कि मान्छेहरूलाई मास्क बाँडेर पनि सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर बसिदिने अनुरोध गर्दै हामी 2 दिन भयो हिँडिरहेका छौँ। अनि यो हामी क्याम्पेन कन्टिन्युसली राखिरहनेछौँ। अनि यो क्याम्पेनमा यसमा चाहिँ हामीलाई डिएमडिसी मिरिक एसडी अफिसबाट मृदुल सरले पनि सहायता गरिरहनु भएको छ, लगायत भोइस अफ मिरिक टिमबाट पनि हामीलाई सहायता गरिराख्नु भएको छ। अनि इन्फर्डो नर्थ इस्ट मिडियाबाट पनि हाम्रो सिइओले सहयोग गरिराख्नु भएको छ। अनि यसमा चाहिँ हामीलाई अरू अन्य दलहरू हाम्रो मिरिकवासीले पनि सहयोग गरिराख्नु भएको छ। अनि यसै भन्दै हामी सबैहरूलाई मास्क लगाएर पब्लिक प्लेसेसमा गर्नु अनि थुप्रै भएर नबसिदिने भन्ने अनुरोध गर्दैछौँ।